लघुवित्त संस्थाहरू मर्ज गर्ने मात्र होइन कि महत्त्वपूर्ण कुरा त शाखाहरूको सङ्ख्या घटायो भने लघुवित्त सङ्ख्या 100 भएर पनि केही हुने जस्तो मलाई लाग्दैन। लघु बिमा पनि लघुवित्तको एउटा पार्ट हुनुपर्ने हो। ऋण तिर्दिन भन्ने गिरोहलाई, सङ्घर्ष समितिको मान्छेहरूलाई राज्यले संरक्षण गरेको हो कि जस्तो पो लाग्छ त कता कता। त्यसको नेतृत्वकर्ताको मान्छेहरू राज्यको महत्त्वपूर्ण निकायको मान्छेहरूसँग सँगै सँगै पनि भएको फोटोहरू आउँछन्। लघुवित्त सङ्ख्याको संस्थाहरूको सङ्ख्या 92 93 करिब 100बाट आधा जति भयो, तर लघुवित्त संस्थाहरूको शाखाहरू आधा भयो कि भएनन्, त्यो कुरा अलिकति जिनियस, अलिक महत्त्वपूर्ण कुरा हो कि जस्तो मलाई लाग्छ। अब यसमा सम्बन्धित निकायको ध्यान आकर्षण गर्नुपर्ने मैले देख्छु, किनभने लघुवित्त संस्थाहरू मर्ज गर्दैमा, सिइओको सङ्ख्या घटाउँदैमा, सञ्चालकको सङ्ख्या घटाउँदैमा त्यसको समस्याको समाधान हुने मैले देख्दिनँ। लघुवित्त संस्थाका शाखाहरूको सङ्ख्या घटाउनुपर्छ। हामी लघुवित्त कर्मीहरूले, सिइओहरूले आफ्नो ठाउँबाट के गर्नुपर्ने हुनसक्छ, राष्ट्र ब्याङ्कले के गर्नुपर्ने हुनसक्छ, हाम्रो एसोसिएसन छ उसले के गर्नुपर्ने हुन्छ। जबसम्म बजारमा लघुवित्त संस्थाको सङ्ख्या, कार्यालयको सङ्ख्या कम हुँदैन, यो एउटा दीर्घकालीन चुनौतीको रूपमा रहिरहन्छ जस्तो मलाई लाग्छ। किनभने मैले हेरिरहेको छु, म पर्वतको मान्छे हुँ, कुस्मामा करिब 20वटा जति लघुवित्त संस्था छन्, शाखाहरू छ। सरसर्ती हेर्दाखेरि 5-7वटा शाखाहरू मात्र भयो भने पनि पुग्ने जस्तो देखिन्छ, त्यो कभरेज पपुलेसन त्यो हेर्दाखेरि। त्यसकारण क्राउड हुनुमा लघुवित्त संस्थाहरू मर्ज गर्ने मात्र होइन कि महत्त्वपूर्ण कुरा त शाखाहरूको सङ्ख्या घटायो भने लघुवित्त सङ्ख्या 100 भएर पनि केही हुने जस्तो मलाई लाग्दैन। त्यो कुरो मैले अब यहाँ समक्ष मार्फत चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहेँ। त्यसै गरिकन अर्को पनि मलाई लागेको कुरा के भने यो लघुवित्तको परिभाषामा लघु कर्जा, लघु बचत, लघु बिमा थियो परिभाषामा। हामीले पढेको त्यही हो। मैले मास्टर डिग्रीमा 100 पूर्णाङ्कको थेसिस गरेको थिएँ, मैले हेर्दाखेरि भेटाएको लघु बिमा पनि हो। अहिले यो लघु बिमा कहाँ हरायो कहाँ हरायो? अब अभियान लघुवित्त वित्तीय संस्थाले पनि लघु बिमाको कार्यक्रम यो वा त्यो नाममा गरिरहेछ। वर्षको करिब 2 करोड रुपियाँ बाहिर गइरहेछ। अभियान लघुवित्त वित्तीय संस्थाले आफ्ना सेवाग्राही सदस्यहरूबाट लिएको पैसा यति सानो संस्थाले अब 2 करोड रुपियाँ चाहिँ बाहिर गइरहेछ, त्यो अवस्था छ। त्यस कारण लघु बिमा पनि लघु वित्तको एउटा पार्ट हुनुपर्ने हो। अब यसमा चाहिँ राष्ट्र ब्याङ्कको हामीले सिइओहरूको मिटिङमा पनि ध्यान आकर्षण गरेको थियौँ, अनि नियमनको इडी सरले पनि आफ्नो रिमार्क्स भन्ने क्रममा लघु बिमाको कुरा पनि हामी छलफल गर्छौँ भनेर त्यो शब्दावली थोरै बोल्नुभएको थियो। यसलाई यो वा त्यो नाममा अलिकति घचघचाउनु पर्ने होला जस्तो मलाई लाग्छ, किनभने लघु बिमा भनेको लघुवित्तको एउटा पार्ट हो। त्यसपछि अब हामी लघुवित्त कर्मीहरूको हकमा जाने हो भने मैले त एउटा मोडालिटी के बनाउन खोजिरहेको छु अभियान लघुवित्तको भने, थोरै सदस्य, सानो शाखा, उनीहरूलाई सन्तुष्ट गराउने, अपार सदस्यहरू कति हो कति छ, यति हजार सदस्य मेरा भनेर नाकका टोटा फुलाउने समय गइसक्यो। अब मेरो कतिवटा शाखा छ, त्यो शाखाहरू नर्मल प्रफिटमा जान सक्ने न्यूनतम पनि त्यो अवस्थामा पुग्यो भने मलाई पुग्यो। मैले मेरो साथीहरूलाई त्यो हिसाबले सर्कुलर गरेको छु। अब यो टिमलाई पनि यहाँहरू मार्फत चाहिँ यो लघुवित्त संस्थालाई, सम्बन्धित निकायहरूलाई पनि म आफूलाई लागेको कुरा यो यस कार्यक्रममा निवेदन गर्न चाहेँ। मैले अपार सदस्य, ठुलो लोन, 15 करोड लोन छ आउटस्ट्यान्डिङ भन्दैमा एउटा शाखामा खुसी हुनुपर्ने, 30 करोड छ भन्दैमा खुसी हुनुपर्ने जमाना गए। हामीले कुनै समय चाहिँ यसलाई महत्त्वको रूपमा लिएको थियौँ। अब सानो सानो परिवार सुखी परिवार, थोरै सदस्य सन्तुष्ट सदस्यको अभियानले हामी 50-52वटा लघुवित्त संस्थाहरू लाग्नुपर्ने मैले देखेको छु। अब यसमा चाहिँ सम्बन्धित क्षेत्रको पनि ध्यान आकर्षण यहाँहरू मार्फत होस् भन्ने मैले निवेदन गर्दछु। त्यसै गरिकन यो लघुवित्त कार्यक्रम मैले बुझेको त हामी नेपाल सरकारको एउटा युनिट हौँ, भाग हौँ, हामी राज्यकै अङ्ग हौँ हामी पनि। अब नेपाल सरकारको कर्मचारी मात्र राष्ट्रसेवक उनीहरू भए पनि हामी पनि राज्यको एउटा महत्त्वपूर्ण पार्ट हौँ। कता कता प्रचलित कानुन नियमअनुसार स्थापना भएको, सञ्चालन भएको लघुवित्त संस्थाहरूमा राज्यले जे जति जिम्मेवारीपूर्ण हिसाबले जिम्मा लिनुपर्ने थियो त्यसमा राज्य पनि अलिकति उदासीन भएको हो कि भन्ने लाग्छ। किनभने ऋण तिर्दिन भन्ने गिरोहलाई, सङ्घर्ष समितिको मान्छेहरूलाई राज्यले संरक्षण गरेको हो कि जस्तो पो लाग्छ त कता कता। त्यसको नेतृत्वकर्ताको मान्छेहरू राज्यको महत्त्वपूर्ण निकायको मान्छेहरूसँग सँगै सँगै पनि भएको फोटोहरू आउँछन्, सँगै छन्। त्यो कुरा अलिकति दुःखद हो कि, किनभने हामीले लिएको पैसा पब्लिककै पैसा हो, ब्याङ्कबाट लिएको ऋण भए पनि पब्लिकबाट भए पनि प्रत्यक्ष अप्रत्यक्ष हाम्रो सबै पैसा त कोही मान्छेले जम्मा गरेकै 1 रुपियाँ हो, 2 रुपियाँ हो। त्यसकारण राज्यको पैसामा राज्यले आफ्नो पैसा जोगाउनको लागि हाम्रो भूमिका छ, हाम्रो जिम्मेवारी छ। राज्यको पनि कम्ती जिम्मेवारी होइन, तर कता कता राज्यले कम ध्यान दिएको हो कि, राज्यको ध्यान आकर्षण गर्नुपर्ने हो कि भन्ने पनि लाग्छ मलाई। अब एकपटक एउटा प्रसङ्गमा मैले सिओहरूको हाम्रो ग्रुपमा पनि साथीहरूलाई मैले, अग्रज साथीहरूलाई मैले के भनेको थिएँ भने अब पोलिटिकल फिगरको साथीहरूलाई भेट्नुपर्ने भयो, नेतृत्वहरूलाई भेट्नुपर्ने भयो साथीहरू भनेर साथीहरूको पनि मैले निवेदन गरेको थिएँ। त्यो किनभने जो नेताहरू अझ बढी बोल्छन्, बोल्नुहुन्छ, उहाँहरूलाई चाहिँ लघुवित्त अझ बढी बुझाउनु पर्ने मैले देखेको छु। जो बढी बोल्नुहुन्छ, जो बढी टाँठो हुनुहुन्छ, उहाँहरूलाई लघुवित्तको बारेमा अझ बुझाउनु पर्ने जस्तो देखेको छु मैले। त्यस कारण प्रमुख नेतृत्वहरूलाई पनि यो लघुवित्त यस्तो हो भन्ने कुरा बुझाउनु पो पर्ने हो कि, कतै उहाँहरूले नबुझेको हो कि के भयो, त्यो अलिकति अस्पष्ट भयो। राज्यले लघुवित्तलाई जति आफ्नो एउटा भाग हो भन्ने संरक्षण गर्नुपर्ने हो, त्यो कता कता नभएको कि जस्तो पनि लागेको पाइन्छ।